सहकारी ठगीका बारेमा संसदीय छानबिन समिति बनाउने नबनाउने विषयमा सत्तापक्ष र प्रमुख प्रतिपक्षको अडानले संघीय संसदमा गतिरोध सिर्जना, बजेट अधिवेशन समेत प्रभावित हुने जोखिम। संसदमा उपस्थित भएर जवाफ दिन नपाएको उपप्रधान तथा गृहमन्त्री लामिछानेको गुनासो, कंग्रेसले आफूलाई बोल्न नदिएर संसद अवरुद्ध पारेको आरोप। वसन्तकालीन ऋतुमा सगरमाथा आरोहणका लागि शिखरसम्मको बाटो खुला, मकालु हिमाल आरोहण गरी फर्किने क्रममा एक पर्वतारोहीको मृत्यु। इजरायलको आदेशपछि 3 लाख प्यालेस्टिनीले गाजा क्षेत्र छाडे, पूर्वी रफातर्फ बसाइँ सरेको इजरायली सेनाको दावी। र ललितपुर मेयर्स कप महिला टी20 क्रिकेट प्रतियोगितामा ललितपुर मेयर्स 11 को विजयी सुरुवात, उद्घाटन खेलमा बागमती प्रदेश 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सहकारी ठगीका बारेमा संसदीय छानबिन समिति बनाउने नबनाउने विषयमा सत्तापक्ष र प्रमुख प्रतिपक्षको अडानले संघीय संसदमा गतिरोध सिर्जना भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने भन्दै काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनुपर्ने अडान कायमै राखेको छ। काङ्ग्रेसको अडानलाई सरकार र सत्तापक्ष दलले सामान्य रूपमा लिँदा यो अवस्था सिर्जना भएको हो। समिति नबनुन्जेल सदन चल्न नदिने काङ्ग्रेसले घोषणा नै गरिसकेको छ। काङ्ग्रेसको मागमा सत्तापक्षले मध्यमार्गी बाटो खोज्ने प्रयास पनि नगर्दा बजेट अधिवेशन प्रभावित हुने जोखिम बढेको छ।
समस्याग्रस्त सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समिति गठनका विषयमा सत्तापक्ष र प्रतिपक्षबीच सहमति नहुँदा संघीय संसदको बजेट अधिवेशनको पहिलो दिन शुक्रबार दुवै सदनमा कार्यसूची नै प्रभावित भयो। संघीय संसदको बजेट अधिवेशनका लागि बोलाइएको राष्ट्रिय सभा र प्रतिनिधि सभाका बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भए। नेपाली कंग्रेसले सहकारीको रकम अपचलन सम्बन्धमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको समेत संलग्नताको आरोप लगाउँदै निष्पक्ष र स्वतन्त्र छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग पुनः अघि सारेको छ। कंग्रेस महामन्त्री गगन थापा भन्छन्,
प्रतिपक्ष दलले त्यत्रो सदस्य राख्दै गर्दा पनि त्यसको नजरअन्दाज गर्ने स्थिति भयो। यो हाम्रो लागि एकदम अप्रत्याशित पनि भयो, किन हामी चाहिने भन्दा बढी लचकदार भइरहेका छौँ। लामो समयदेखि सरकारको तर्फबाट भनिराखिएको गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनिरहेको कुरा गृहमन्त्रीलाई उहाँहरूले यत्रो समय बोल्न पाउनुपर्छ भनेर भन्नुभयो। ल उहाँले बोल्न पाउनुपर्छ, उहाँको कुरा सुन्ने हो भनेर भन्दै गर्दा जबरजस्ती जसरी चाहिँ कार्यसूचीमा प्रवेश गराउने काम भयो। यो सबै कुराले जसरी भए पनि संसद पनि चल्न नदिने, समिति छानबिन समिति पनि बनाउन नदिने तर्फ नै सरकार उद्धत भएको भन्ने हाम्रो आजको छलफलको एउटा सबैको हाम्रो निष्कर्ष जस्तो त्यो रह्यो।
गृहमन्त्री लामिछानेमाथि संसदीय समिति गठन गर्नुपर्ने मागप्रति दलहरूबीच ठोस सहमति हुन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले सदनको अवरोध हटाउन अनौपचारिक संवाद जारी राखेका छन्। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सहमतिका लागि ठोस प्रगति नभए पनि सदनको बैठक बस्ने दिनसम्म सरकारले सहमतिका लागि कुनै न कुनै उपाय निकाल्ने बताए। उनले भने,
सरकार त सधैँ अहिले मात्रै होइन कि जति नै खेर पनि समस्याको समाधानको लागि चाहिँ तयार नै छ। अझ सम्माननीय प्रधानमन्त्रीज्यू त राजनीतिक निकास निकाल्नुपर्छ भन्ने बारेमा त जहिले पनि त चाहिँ लागिरहनु भएकै विषयवस्तु त करिब करिब स्थापित नै विषयवस्तु हो जस्तो मलाई लाग्छ।
भनेपछि समिति बन्ने भयो होइन?
अहिले समिति बन्ने कुरा गरे होइन मैले, समिति मैले बन्ने कुरा गरे होइन।
समिति बन्ने माग छ नि त, तर कंग्रेसको चाहिँ
समस्याको समाधान के गर्ने, कसरी हल निकाल्ने, निकास त एउटा बाटो त निकाल्नु पर्यो नि सधैँ यसरी नै। अब हामी त संसद त जहिले पनि अरू कुरा गर्न चाहिँ भन्दा पनि संसद अवरोधै गरिरहने, एउटा यसो केही विषय निस्क्यो भने संसद अवरोधै गर्ने जुन चाहिँ आइरहेको छ नि लगातार, यी विषयवस्तुहरू चाहिँ सही छैन।
सत्तारूढ दल एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कंग्रेसको माग अनुसार कुनै सांसद अनुसन्धान अधिकारी बन्न नसक्ने बताए। कंग्रेसले उठाएको विषय गलत रहेको भन्दै नाजायज ढंगबाट सम्झौता हुन नसक्ने उनले बताए। सहकारी ठगी गर्नेलाई कार्यवाही गर्ने हो भने समग्रतामा समिति बनाउन सकिने उनको भनाइ छ। उनले भने,
प्रमुख प्रतिपक्षले यो सांसद यो अनुसन्धान अधिकारी हो अनि त्यो हुनुपर्छ भन्ने बित्तिकै हामी चाहिँ मान्न पर्ने? म अनुसन्धान अधिकारी बन्न तयार छैन, म जस्ता कोही सांसद तयार छैन। अनि प्रमुख प्रतिपक्षले भनेको छ बस्नुपर्छ भनेर हुन्छ, हामी बस्न तयार छैन। उहाँहरूले उठाएको विषय गलत हो, गलत विषयमा नाजायज ढङ्गबाट सम्झौता हुन सक्दैन। यदि सहकारी ठगीहरूलाई बदमासी गर्नेहरूलाई कारवाही गर्ने हो भने समिति बनाऊ, त्यो समिति समग्रतामा हुन्छ। अमुक कोही व्यक्तिका नाम जोडेर समिति बनाउने यो इतिहासमा काहीँ परम्परा पनि छैन।
आगामी जेठ 1 गते बस्ने बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम तय भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार सदनमा देखिएको गतिरोध संवादबाटै टुङ्गिने भएकाले फराकिलो भएर दलहरूले लचकता अपनाउनेमा आफू विश्वस्त रहेको बताए।
उनले भने,
प्रमुख प्रतिपक्षले एउटा राजनीतिक अडान कायम राखेको छ। हामीले सत्ता पक्षको एउटा अडान थियो। यद्यपि त्यो हुँदै गर्दाखेरि पनि समग्र सहकारीमा आज जुन किसिमको एउटा समस्या आएको छ, त्यो समस्याको त फेरि हामी सबैले जिम्मेवारीपूर्वक त्यो समस्याको समाधान पनि गर्ने होला। यस हिसाबमा अब छलफल अझ हिजो अस्ति जस्तो नभइकन अलि फराकिलो भएर अलि लचक भएर अगाडि बढ्छ कि भन्ने मेरो पनि अनुमान छ।
लचक चाहिँ को हुने, सत्ता पक्ष कि प्रतिपक्ष?
लचक त हामी सबै हुने नि। अब देश र जनताको हितमा काम गर्ने भनेर राजनीति गरेपछि राजनीतिक पार्टीहरू सबै नै लचक हुनुपर्छ र हाम्रो मुख्य ध्येय चाहिँ न्याय सम्पादन गर्ने, अप्ठ्यारोमा परेका सङ्घ संस्थाहरू बचाउने र त्यो जनतासँग जोडिएका सबै कुरालाई हामी समाधान गर्छौँ भनेर राजनीति गरे पछाडि त हामी सबै नै लचक हुनु पर्यो नि, र त्यो सबै लचक हुन्छौँ भन्ने मलाई चाहिँ विश्वास।
राजनैतिक विश्लेषकले भने सत्तापक्ष र प्रतिपक्षी दलले मध्यमार्गी बाटो खोज्नुपर्ने बताएका छन्। त्रिभुवन विश्वविद्यालय राजनैतिक शास्त्र केन्द्रीय विभागकी पूर्व विभागीय प्रमुख प्राध्यापक डाक्टर मीना वैद्य मल्ल दलबीचको खिचातानीले जनतामा भ्रम सिर्जना गर्ने र प्रणाली नै प्रभाव पार्ने गरी संसद अवरुद्ध गर्दा कसैलाई फाइदा नहुने बताइन्। उनी भन्छिन्,
यसले जनता र सिस्टममा ठूलो चाहिँ कन्फ्युजन ल्याउँछ। त्यो भनेको प्रजातन्त्रको एउटा दुर्भाग्य हो, अनलाइकली आस्पेक्ट हो। त्यो चाहिँ हुनु हुँदैन। दोषीलाई निर्दोष पनि बनाइनु हुँदैन, होइन, निर्दोषीलाई फेरि दोषी पनि बनाइनु हुँदैन। त्यसकारण फ्याक्ट फाइन्डिङको आधारमा सत्य के हो, तथ्य के हो, होइन, त्यसको आधारमा इस्युजलाई चाहिँ सकेसम्म चाँडै निराकरण गर्नुपर्छ। संसद नै अवरुद्ध गर्ने हिसाबले यो अगाडि यसरी जाँदाखेरि यो कसैको लागि पनि फाइदा हुँदैन, होइन, देश र जनताको फाइदा छैन यसमा।
संसदलाई सहमतिपूर्वक सञ्चालन गरेर जीवन्त, गतिशील र जनमुखी बनाउनु पर्नेमा पछिल्लो समय समस्याग्रस्त सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समिति गठनका लागि कंग्रेसले अडान कायमै राखेपछि गतिरोध सिर्जना भएको छ। नीति तथा कार्यक्रम र बजेटमा छलफल गरेर पारित गर्ने मुख्य कार्यभार रहेको अधिवेशनमा 40वटा भन्दा बढी नयाँ विधेयक प्रस्तुत गर्ने सरकारको तयारी छ। किनभने हिउँदे अधिवेशनमा पनि विधेयक पारित गर्ने काम खासै हुन सकेको थिएन। बजेट अधिवेशनमा 30-40वटा विधेयक नै दर्ता गर्ने सरकारले गृह कार्य गरेको छ। तर यसअघिका अधिवेशनमा विधायकी कार्यले गति लिन नसके झैं बजेट अधिवेशनमा पनि संकेत देखिएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमा उपस्थित भएर जवाब दिन नपाएको गुनासो गर्नुभएको छ। सहकारी ठगीमा लामिछानेको समेत संलग्नता रहेको भन्दै कंग्रेसले लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहेका बेला गृहमन्त्री लामिछानेले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आफूलाई बोल्न नदिएर संसद अवरुद्ध पारेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो,
एकपटक संसदमा बोल्न त पाउनु पर्ला नि त मैले। संसद सार्वभौम संसद हो, यसले बोल्न दिने त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले राष्ट्रपालाई आदेश दिने होइन, संसदलाई काङ्ग्रेसले आदेश दिने होइन, नेपाली जनताको आदेशले संसदमा पुगेको मान्छेले एकपटक सदनमा बोल्न पाऊँ भनेको छु। त्यति अधिकार छैन मेरो। एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला? मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। धेरै कुरा गर्न सकिला, तर एकपटक बोल्ने अधिकार छ कि छैन मेरो?
गृहमन्त्री लामिछानेले सहकारी ठगीका मुख्य आरोपी गीतेन्द्र बहादुर बाबु जीबी राईलाई पक्राउ गर्ने प्रयास भइरहेको बताउनु भएको छ। चितवन पुगेका गृहमन्त्री लामिछानेले भरतपुर विमानस्थलमा संचारकर्मीसँग प्रतिक्रिया दिँदै राईलाई पक्राउ गर्ने प्रयास भइरहेको बताउनु भएको हो। जीबी राईलाई पक्राउ किन गर्न सकिएन भन्ने प्रश्नमा गृहमन्त्री लामिछानेले भगाइसकिएको व्यक्तिलाई पक्राउ गर्न नसकिएको प्रतिक्रिया दिनुभयो। राईलाई पक्राउ गर्न मलेसियाका गृहमन्त्रीसँग समेत आफ्नो कुरा भइरहेको उहाँले बताउनुभयो।
जे जे हामी गरिरहेका छौँ त्यसमा निरन्तर हामी काम गरिरहेका छौँ। मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। त्यो कुराकानीमा केही कुराहरू भए, हाम्रो चाहिँ यो ट्रिटी नभएका कारणले केही कठिनाइहरू छन्, त्यो सुपुर्दगी सन्धि भएको छैन। त्यो कठिनाइका कारणहरू चाहिँ ले गर्दाखेरि अलिकति पोलिटिकल डायलग्सहरूको आवश्यकता पर्छ, अलिकति डिप्लोमेटिक कुराहरू हुन्छ। म आफ्नो काम गरिरहेको छु। रिजल्ट आएपछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ नि, यत्र समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने क्वेसन सोध्न सकिन्छ नि। भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भयो हुनाले मैले भनेकै छु।
राईलाई पक्राउ गर्न प्रहरीहरूको अन्तर्राष्ट्रिय संगठन इन्टरपोल मार्फत पक्राउका लागि सूचना समेत जारी गरिसकेको अवस्थामा राई फरार छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्नका लागि रवि लामिछानेलाई आफूले राखेको प्रस्ताव अस्वीकार गरेपछि काङ्ग्रेसले सहकारी प्रकरण ल्याएको दावी गर्नुभएको छ। काठमाडौँ महानगरपालिका कमिटिले आज आयोजना गरेको कार्यक्रममा ओलीले सहकारी ठगीको आरोप लगाए पनि त्यसको खण्डन संसदमा गर्नका लागि उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई नदिएकोमा आपत्ति जनाउनुभयो। काङ्ग्रेस सत्ता स्वार्थमा डुबेको ओलीको आरोप छ। आफूले प्रधानमन्त्री बन्न गरेको प्रस्ताव नमान्दा उपप्रधानमन्त्री लामिछानेलाई काङ्ग्रेसले सहकारी ठगको आरोप लगाइरहेको र संसदमा अलोकतान्त्रिक गतिविधि देखाइरहेको ओलीको भनाइ थियो। ओलीले भन्नुभयो,
नेपाली कंग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ। रात त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रे। रातिसम्म त्यो मान्छे कंग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, कंग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो। के भएको काम? संसद चल्न दिन्न भन्छ, किन? आफू बोल्छ, अरूलाई आरोप लगाउँछ, आरोपित मान्छेले जवाफ दिन्छु भन्दा जवाफ दिन दिँदैन, बोल्न दिँदैन।
काङ्ग्रेसले लोकतान्त्रिक विधि मिचेको ओलीको भनाइ थियो। सत्ता स्वार्थमा काङ्ग्रेस लागेकाले समस्या देखिएको उहाँको भनाइ छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नका लागि संसदीय छानबिन समिति गठन नगरी संसद अवरोध यथावत रहने निष्कर्ष निकालेको छ। कंग्रेसको आज बसेको पदाधिकारी बैठकले सहकारीको बचत रकम अनियमिततामा संलग्न रहेको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन नगरिए संसद अवरोध यथावत राख्ने निष्कर्ष निकालेको हो। सरकार संसद चल्न नदिने र संसदीय छानबिन समिति पनि बनाउन नदिने तर्फ उद्धत रहेको भन्दै कंग्रेसले आफ्नो अडान कायम राख्ने निर्णय गरेको हो। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकबाट कंग्रेसले संसदमा कसरी अगाडि बढ्ने भन्ने थप निर्णय लिनका लागि पर्सि सोमबार दिउँसो 1 बजे संसदीय दलको बैठक बोलाउने निर्णय पनि गरेको महामन्त्री गगन थापाले जानकारी दिनुभयो।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले सर्वदलीय बैठक बोलाउनु भएको छ। कर्णालीको समग्र विकास र समृद्धिमा प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलहरूबीच साझा धारणा बनाउने भन्दै मुख्यमन्त्रीले जेठ 4 गतेका लागि बैठक बोलाउनु भएको हो। समृद्धि विकास सबैको साझा र सरोकारको विषय भएकाले सबै राजनैतिक दलहरूबीच साझा सहमति खोज्ने उद्देश्यले सर्वदलीय बैठकको आयोजना गरिएको मुख्यमन्त्री कणेलले बताउनुभयो। बैठकमा प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलका प्रदेश अध्यक्षसहित 3 जना र दलका नेता वा प्रमुख सचेतकलाई सहभागिताका लागि आमन्त्रण गरिएको छ। प्रदेशसभामा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एमाले, एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधित्व छ।
यस वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि शिखरसम्मको बाटो खुलेको छ। बाटो बनाउन हिजो बिहान 5 बजे चौथो शिविरबाट सगरमाथाको चुचुरोतर्फ लागेको अनुभवी शेर्पाहरूको टोली बेलुका 8:15 चुचुरोमा पुगेको हो। पर्यटन विभागका साहसिक पर्यटन तथा पर्यटन तथा पर्वतारोहण शाखाका निर्देशक राकेश गुरुङका अनुसार 10 जना अनुभवी शेर्पाको टोलीले चुचुरोसम्म बाटो बनाएर यो वर्षको आरोहण सुरुवात गरेका हुन्। वसन्त ऋतुमा सगरमाथा आरोहण गर्न दोस्रो शिविरदेखि चुचुरोसम्म बाटो बनाउन पर्वतारोहण सञ्चालक संघलाई जिम्मेवारी दिएको निर्देशक गुरुङले बताउनुभयो। अनुभवी शेर्पाहरूको समूहले चुचुरोसम्मको बाटो तयार पारेसँगै आधार शिविरमा रहेका आरोही अब चुचुरोतर्फ लाग्ने गुरुङको भनाइ छ। यस वर्ष सगरमाथा आरोहणका लागि 41 आरोही समूहका 441 आरोहीले अनुमति लिएका छन्। सगरमाथामा चढ्ने अनुमति दिए बापत 59,23,05,849 रुपैयाँ सलामी दस्तुर संकलन भएको विभागले जनाएको छ।
यसैबीच विश्वको पाँचौं अग्लो मकालु हिमाल आरोहण गरी फर्कने क्रममा एक पर्वतारोहीको मृत्यु भएको छ। आरोहण गरी फर्कने क्रममा पर्वतारोही सोलुखुम्बुको महाकुलुङ गाउँपालिका 4 का 54 वर्षीय लाक्पा तेन्जी शेर्पाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी निरीक्षक अशोक जबेगुले जानकारी दिनुभयो। मकालु हिमाल आरोहण गरी फर्कने क्रममा मकालु गाउँपालिका 2 र 3 को सिमानामा बेपत्ता भएका शेर्पाको शव हिजो दिउँसो मकालु आधार शिविरमा फेला परेको प्रहरी निरीक्षक जबेगुले आज बताउनु भएको हो। घटनास्थलबाट शेर्पाको शव मुचुल्का पश्चात सोलुखुम्बु पठाइएको उहाँले बताउनुभयो। यातायात र सञ्चार सेवा नभएको मकालु क्षेत्र भौगोलिक रूपमा विकट छ। प्रहरीका अनुसार घटनास्थल सदरमुकाम खाँचबारीदेखि 5 दिनको पैदल दूरीमा पर्दछ।
भारत उत्तर प्रदेशको बहराइच जिल्लामा हुने लोकसभा निर्वाचनलाई लक्षित गरी बाँकेको नेपालगञ्ज स्थित जमुना नाका 3 दिन बन्द हुने भएको छ। बहराइचमा वैशाख 31 गते हुने लोकसभा निर्वाचनलाई लक्षित गरी गैरातीबाट वैशाख 31 गते राति 12 बजेसम्म जमुना नाका बन्द रहने जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। चुनावलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न 3 दिन सीमानाका बन्द गरिएको सहायक प्रमुख जिल्ला अधिकारी लालबहादुर गुरुङले जानकारी दिनुभयो। यस्तै बर्दियासँग जोडिएको नेपाल भारत सीमानाका समेत बन्द भएको छ। निर्वाचन सम्पन्न भएको दिन राति 12 बजेसम्म सीमानाका सिल गरिएको जिल्ला प्रशासन कार्यालय बर्दियाले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कर्णाली राजमार्गको सुर्खेत जुम्ला सडकमा रात्रिकालीन यातायात सञ्चालन गर्न कालीकोटका स्थानीयले माग गरिरहेका छन्। सडकको स्तरोन्नति गर्नुको सट्टा सवारी साधन सञ्चालनमा रोक लगाएर सरकारले नागरिकलाई शास्ति दिएको गुनासो गर्दै उनीहरूले राजमार्गमा 24 घण्टा यातायात खुलाउन माग गरेका हुन्। एक दशक अघि धेरै दुर्घटना भएको भन्दै सरकारले कर्णाली राजमार्गमा रात्रिकालीन यातायात बन्द गर्ने निर्णय गरेको थियो। त्यसबेलादेखि हालसम्म सुर्खेत जुम्ला खण्डमा बेलुकी 8 बजेदेखि बिहान 5 बजेसम्म यात्रुवाहक तथा मालवाहक यातायात सञ्चालन गर्न नपाइने हाम्रा सहकर्मीले जनाएका छन्। कर्णाली राजमार्गको स्तरोन्नति गरेर सडक सुधार्नुको सट्टा राति गाडी चलाउन रोकेर दुःख दिने गरेकाले रारासम्म पुग्ने पर्यटकलाई शास्ति भएको पर्यटन व्यवसायी जीवन कुमार शाहीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायली सेनाले यसै साता दक्षिणी गाजा शहर खाली गर्न आदेश दिएपछि सुरक्षित स्थानको खोजीमा पछिल्लो 24 घण्टामा लाखौं मानिस पूर्वी रफातर्फ बसाइँ सरेका छन्। अहिलेसम्म करिब 3 लाख प्यालेस्टाइनीले गाजा छोडेर रफाको अल मावासीमा बसाइँ सरेको इजरायली सेनालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। संयुक्त राष्ट्रसंघले पछिल्ला दिनमा 1 लाख बढी प्यालेस्टाइनी नागरिकहरू गाजाबाट रफा स्थानान्तरण भएको बताइएको छ। सेनाले ती स्थानहरू अस्थायी रूपमा खाली गरिएको प्रतिक्रिया दिएको छ। इजरायली सेनाले गत सोमबार पूर्वी रफालाई खाली गर्न आदेश दिएको थियो। पूर्वी रफामा इजरायली सेनाले बमबारी र सो स्थान छोड्न दबाव दिएपछि सो विषयलाई लिएर अन्तर्राष्ट्रिय स्तरमा व्यापक आलोचना भइरहेको छ।
अब खेल प्रसङ्ग। काठमाडौँमा आजबाट सुरु भएको ललितपुर मेयर्स कप महिला T20 cricket प्रतियोगितामा ललितपुर मेयर्स 11ले विजयी सुरुवात गरेको छ। उद्घाटन खेलमा बागमती प्रदेशलाई 7 विकेट पराजित गर्दै ललितपुरले विजयी यात्रा सुरु गरेको हो। बागमती प्रदेशले दिएको 53 रनको लक्ष्य ललितपुरले 13.1 ओभरमा मात्र 3 विकेटको क्षतिमा पूरा गरेको हो। ललितपुरको जितमा लक्ष्मी चौधरीले 12 तथा पूजा महतोले not out रहँदै 23 रन बनाएकी थिइन्। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर सुरुवाती ब्याटिङ गरेको बागमती प्रदेश विरुद्ध ललितपुरकी कृतिका मरासिनीले घातक बलिङ गर्दै बागमती प्रदेशलाई 14.2 ओभरमा अल आउट बनाउँदै 52 रनमा रोकेकी थिइन्। बागमतीका लागि अस्मिना कर्मचारीले 20 र कञ्चन श्रेष्ठले 11 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जन्न सकेनन्। 4 जनाले कुनै पनि रन बनाउन नसकेको खेलमा 2 जनाले समान 1-1 रन बनाएका थिए। सो क्रममा ललितपुरका लागि कृतिका मरासिनीले 4, सरस्वती कुमारले 3 तथा पूजा महतोले 2 विकेट लिइन्। ललितपुर महानगरपालिकाको आर्थिक सहयोगमा नेपाल क्रिकेट संघ क्यानले आजदेखि ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगिता आयोजना गरेको हो। आगामी जेठ 5 गतेसम्म चल्ने प्रतियोगितामा 6 टिमको सहभागिता छ। प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेताले 3 लाख, उपविजेताले 1,50,000 रुपैयाँ प्राप्त गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।